सत्य तथ्य निष्पक्ष अनि सनातन ओमकार परिवारको आवाजको लागि अनि श्रव्य दृश्य समाचारको लागि हिन्दू टिभी सब्सक्राइब गरौँ, लाइक गरौँ अनि कमेन्ट गरौँ। पुरा भिडियो हेरेर सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हिन्दू टिभी परिवार।
आयो हेर्नु त, मैले ट्याग गरेको थिएँ कतिजनालाई।
आदरणीय पत्रकार साथीहरू, आज हामीले रिपोर्टर्स क्लबमा यस केयर बाल गृहको तर्फबाट पत्रकार भेटघाट तथा प्रेस विज्ञप्तिका लागि तपाईहरूलाई निम्त्याएका हौँ र आजको यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले केयर बाल गृहकी सचिव रूपा अधिकारीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी केयर बाल गृहको उपाध्यक्ष उज्जवल भण्डारीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। रिपोर्टर्स क्लबका ऋषि धमलाजी अहिले बाहिर हुनुहुन्छ र उहाँलाई पनि आसन ग्रहणको लागि पछि मैले अनुरोध गर्दछु। र हामीले आज यो प्रेस विज्ञप्ति सार्वजनिक गर्नुको पछाडि आज 11औं दिन भइसक्दा पनि सरकारी निकायले लगेका ती 11 जना बालबालिकाहरूको अवस्था अज्ञात राखेको छ। यतिखेर कोभिड-19 जस्तो महामारीको सङ्क्रमण फैलिरहेको अवस्थामा उनीहरूको अवस्था के कस्तो छ भन्ने कुरा हामीलाई न त लिखित सार्वजनिक गरेको छ, न त कुनै जानकारी नै दिएको छ। त्यस कारणले गर्दाखेरि सम्बन्धित बालिकाहरूका आफन्तहरूबाट विभिन्न फोनहरू आइरहेको हुनाले, जानकारी मागिराखेको हुनाले आज बाध्य भएर हामीले यसरी सार्वजनिक भएर प्रेस विज्ञप्ति जारी गर्नुपर्ने अवस्था आएको छ। त्यतिखेर साउन 21 गतेका दिन के भएको थियो त्यो घटनाको बारेमा अलिकति प्रश्न पारिदिनको लागि र त्यो अवस्थामा हुनुभएको, त्यहाँ रहनुभएको बेलाको प्रत्यक्षदर्शी यस केयर बाल गृहकी सचिव रूपा अधिकारीज्यूलाई त्यो अवस्था कसरी सिर्जना भएको थियो र त्यसको प्रत्यक्षदर्शीका हैसियतले आफ्ना धारणाहरू, आफूले देखेका कुराहरू तपाईँहरूमाझ राखिदिनको लागि मैले अनुरोध गर्दछु।
सबैजना हो।
मास्क चाहिँ खोले राम्रो हुन्थ्यो।
नमस्ते हजुर,
मास्क लगाएर
मास्क लाउनु आएन, लगाएर बोल्नुहोस्। आया त्यस्तो हुन्छ, यस्तो सङ्क्रमण जोखिम छ।
सबैजनामा नमस्ते। होइन, हाम्रो चाहिँ यो केयर बाल गृहमा 21 गते चाहिँ मैले देखेको होइन, प्रत्यक्ष देखेको कुराहरू म भन्दैछु तपाईँहरूमाझ। हाम्रो चाहिँ यो केन्द्रीय बाल कल्याण परिषदका हाम्रो कर्मचारीहरू आउनुभयो होइन, 2 साढे 2 बजेतिर होला। त्यसपछि उहाँहरू आएर भित्र कोठामा प्रवेश गर्नुभयो र पुष्पालाई मात्रै, पुष्पा अधिकारीलाई भित्र राखेर उहाँहरूले कुरा गर्नुभयो होइन। त्यसपछि चाहिँ मैले ढोका ढकढकाएर म पनि आउन सक्छु भन्दा उहाँहरूले आउन पाउनुहुन्न भन्नुभयो। म पनि यो संस्थाको चाहिँ सदस्य हुँ भनेपछि म भित्र पस्न पाएँ। त्यसपछि के हो, किन आउनुभएको हो भन्दाखेरि चाहिँ हामीले यो मिडियाबाजीले गर्दा बच्चाहरूमा एकदम मेन्टली टर्चर भएको छ। हामीले चाहिँ एक हप्ताको लागि बच्चालाई काउन्सिलिङको लागि र छानबिनको लागि लाँदैछौँ, तपाईँहरूलाई चाहिँ हामी एक हप्तामा फिर्ता गर्छौँ। र अनि हामीले भेट्न पाउँछ कि पाउँदैनौँ, कुरा गर्न पाउँछ कि पाउँदैनौँ भन्दा हामी फोनमा कन्ट्याक्ट गराउँछु भन्नुभयो होइन। त्यसपछि बच्चाहरू माथि कोठामा लगेर राखिएको थियो। अनि मैले चाहिँ लान पाउनुहुन्न भनेर मैले रोकेको थिएँ। त्यसमा चाहिँ पुष्पा अधिकारीले हुन्छ भनिसक्नुभयो भनेर भन्नुभयो, तर उहाँहरूले केही पनि लिखित पत्र पनि दिनु भएन हामीलाई, केही हामीलाई थाहा भएन किन लग्यो के भनेर है। त्यसपछि बच्चा नमानेको अवस्था, बच्चा एकदम रोएको छ, उहाँहरूले चाहिँ बच्चालाई जबरजस्ती तान्नुभयो होइन। त्यही पनि हामीलाई भन्नुभयो तपाईँहरूले हेल्प गरिदिनु भएन, हेल्प गर्नुहोस् भनेर। अनि हामीले बच्चालाई भन्यो जाऊ हामी लिन आउँछु भन्दा होइन हजुरहरूलाई माया छैन हाम्रो, हामीलाई त पुष्पा मामुबाट छुटाउन लागेको हो भनेर बच्चाहरूले त्यति बेला रुँदै रुँदै भने होइन। त्यसपछि अनि उहाँहरूले चाहिँ जबरजस्ती सबैले खुट्टामा एउटा चप्पल समेत लाउन नदिएर सबै कर्मचारीले एउटा एउटा गरेर बोकेर जबरजस्ती उठाएर लिएर जानुभयो। त्यसपछि आज 11 दिन भयो, आजसम्म पनि बच्चा कहाँ छ, कस्तो अवस्थामा छ भन्ने हामीलाई केही पनि जानकारी दिनुभएको छैन। र हाम्रो सबै साथीहरूले चाहिँ यो बच्चा कहाँ छ, कस्तो अवस्थामा छ भन्ने हामीलाई चाहिँ जानकारी गराउनुहुन्छ भन्ने एकदम हामी विश्वासमा छौँ। र यति मेरो मैले देखेको कुराहरू यति हो। ल, यति मेरो सकियो है।
हस्, धन्यवाद रूपा अधिकारीजी। यसै गरी अब यो अहिले कोरोना सङ्क्रमण छ, त्यसले गर्दाखेरि हामीले धेरै लामो कार्यक्रम राखेका छैनौँ र आफूले सार्वजनिक रूपमा बोल्नै पर्ने संस्थाको तर्फबाट भएको हुनाले यो हामीलाई चासोको विषय, तपाईहरुलाई चासोको विषय भएको हुनाले हामीले यो सार्वजनिक गरेका छौँ र यसै विषयमा अहिलेसम्म बालबालिकालाई सार्वजनिक नगर्नु र एउटा अधिकारकर्मीको हिसाबले यो विषयमा आफ्ना धारणा राख्नको लागि विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। विशेष त सबैभन्दा पहिला उपस्थित हुनुभएका केयर बाल गृहका सचिवज्यू, उपाध्यक्षज्यू र उपस्थित पत्रकार बन्धुहरू, यहाँनिर जुन साउन 21 गते केयर बाल गृहबाट जुन किसिमले अमानवीय तरिकाले बच्चाहरू उठाएर लगिसकेपछि एक किसिमको रुहावासी चलेको सामाजिक सञ्जालहरूबाट हामीले देख्यौँ, विभिन्न सञ्चार माध्यमहरूले त्यसलाई महत्त्वका साथ प्रसारण गरे। अब त्यसभन्दा अगाडि के भयो भन्ने कुराले पनि अलिकति महत्त्व राख्ला। जस्तो त्यसबिचमा पुष्पा अधिकारीजीले सञ्चालन गरिरहेको बाल केयर सेन्टरमा जुन किसिमको देखियो, आफैमा एउटा त्रुटि थियो होला, तथापि बच्चा अथवा बालबालिका हाम्रा पनि छोराछोरी छन्, तिनले बाँच्न पाउने तिनका नैसर्गिक अधिकारमाथि जुन किसिमको हनन गरियो, बालगृह यतिखेर बालगृहले जसरी बाल बच्चाहरू उठाएर लगिसकेपछि खेल्नुपर्ने कदम थियो, आज 11 दिनसम्म भइसक्दा पनि जुन किसिमको अज्ञानता जहाँ देखियो, यो निश्चय नै दुःखद पक्ष हो। र यो बीचमा जसरी अब विगतमा के भयो कसो भयो भनेर भन्दा पनि आज त्यो जसलाई उठाएर लगेको बालबालिका अभिभावकहरू विभिन्न कोणबाट सम्पर्कमा आएको कुरा अहिले भर्खर सुन्नमा आयो। हामीले पनि त्यसलाई नजिकबाट निहालिरहेका छौँ, कानुनी पक्षमा पनि हामी सहयोग गर्छौँ भनेर प्रतिबद्धता जनाएका छौँ। मान्छेबाट त्रुटि हुन्छ, तर त्रुटि भइसकेपछि त्यसलाई तिनलाई पहाड बनाउने होइन, अब त्यसको समाधान कताबाट खोज्नुपर्छ भन्ने नखोजिकन जस्तो किसिमको उतार चढाव बढाउने कामहरू भयो। अब देखियो हामीले यसमा धेरै कुरा नौटंकीहरू पनि देख्यौँ, जसरी कसैले दान दिने, दान फिर्ता लिने विधि आदि इत्यादि क्रमहरू पनि त्यहाँ हामीले देख्यौँ। त्यस दुःखद पक्षहरूको बारेमा धेरै अब प्रश्न उठिसकेको छ। अधिकार कर्मीहरू अहिले यही विषयलाई लिएर केही सञ्चार माध्यममा कार्यरत रहेका साथीहरूका विरुद्ध सम्पत्ति शुद्धिकरण र अन्य निकायहरूमा उजुरी गरिसकेको हुनाले थप यस विषयमा मैले बोलिरहनु पनि आवश्यकता रहेन। तथापि तपाईहरूको बीचमा यतिखेर यी बालबालिकाको खोजी गर्नुपर्ने तपाईँ सम्पूर्ण सञ्चार माध्यम सञ्चारकर्मीहरूको पनि साथ र सहयोग रहनुपर्छ। अब हामीले बुझिरहँदा पुलचोकमा भन्यो, कहिले कलङ्कीमा भन्यो, कहिले कहाँ, कहिले शक्ति कहाँ के के भनेर अब शक्ति बुझ्दै जाँदा अहिले बच्चाहरूले कुनैबाट सम्पर्कमा आएका बच्चाले हामीलाई शक्ति भन्ने संस्थामा राखिएको छ, कतै बालुवाटार हो कि अथवा त्यो सिंहदरबार हो कि कुन चाहिँ शक्तिमा राखिएको छ, यो बारेमा पनि प्रश्न हुनु पर्यो। र बच्चाहरूको नैसर्गिक अधिकारको पक्षमा वकालत गर्ने केन्द्रीय बाल कल्याण समिति, जिल्ला बाल कल्याण समिति अनि त्यसलाई सहयोग गर्ने नेपाल प्रहरी, विशेष गरी जसरी बच्चालाई उठाएर लग्यो, मानव अधिकारको दुहाई दिएर नथाक्ने यो सरकार यतिखेर बच्चाको मानव अधिकारको प्रति किन संवेदनशील हुन सकेन? यो सरकारले यो दायित्व बोध गर्नु पर्दैन। त्यसैले पनि यो बच्चा खोज्ने क्रमको लागि हामी सबै एकमा एक भएर यो कार्यमा जुट्न सकौँ। जहाँ अहिले बाल केयर जुन सेन्टर छ, जुन कपन छ, मैले अघि पनि भने उहाँको विगतका कुराहरूसँग मलाई कुनै त्यसको बारेमा प्रश्न उठाउने न, जसले एउटा कानुनी मान्यता छैन भनेर कुनै अभियन्ताले प्रश्न उठाइरहँदा उहाँले देखाइसक्नु भएको छ, उहाँहरू दर्ता हुनुपर्ने सबै निकायमा दर्ता हुनुभएको रहेछ, उहाँहरूले लिनुपर्ने कानुनी मान्यता लिनुभएको रहेछ। यतिसम्म कि सङ्घीय सरकार त्यसै गरी प्रदेश सरकारका मातहतका कार्यालय मात्र नभएर स्थानीय तहबाट समेत उहाँहरूले स्वीकृत लिएर जुन बालगृह सञ्चालन गर्नुभएको छ, त्यसैले पनि यो कुरा गम्भीर छ। यो विषयमा गम्भीर भएर हामीले यो कुरालाई उठाउन सकेनौँ भने भोलि हाम्रा बालबालिकाहरू हामीले विभिन्न तह र तबकामा विश्व हिन्दू महासंघ, विश्व हिन्दू युवा संघले भने हामीले पनि बालगृहहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीहरू संलग्न छौँ र भोलि हाम्रा बालबालिकाहरूको भविष्यमाथि पनि यस्तै प्रश्न उठ्न सक्छ। हेर्नुहोस्, दान दिनेले त दिए, नदिनेले त के गरे, अनि दान दिएर फर्काउनेले त फर्काए, के गरे भन्ने भावनाका साथ यसरी पैदा हुन थाल्यो भने भोलि समस्यामा समस्या थपिन्छ। त्यसैले तत्काल नेपाल सरकारले ती बालबालिकाहरू जसलाई उठाएर लगेका बालबालिका छ तुरन्त नै फिर्ता गर्ने वातावरण बनोस्। यदि यो बनिएन भने भोलि यसले लिने गम्भीर परिणामको जिम्मेवार पनि यो सरकार हुनुपर्छ। रोई कराई गरिरहेका बालबालिकाहरू हामीलाई पुष्पा मम्मी चाहिन्छ, मामु चाहिन्छ भनेर रोई कराई गरिरहेका बालबालिकाहरूको के उनीहरूको बाँच्ने अधिकार छैन? के सरकारको आफ्नै रवैया हो? अब सुन्नमा आएको छ कतै भागबण्डा पो लाग्ने हो कि, यहाँनिर एउटा रोग पनि छ।
बालगृहमा भएका बच्चाहरूलाई अर्को बालगृहबाट जुनसुकै अवस्थामा पनि फर्काएर लाने यो प्रचलन पुरानो चलन हो। कतै त्यो भागभण्डाको शिकार यी बालबालिका हुन लागिरहेको भए खबरदार सरकार, यतिखेर कानुनी रूपमा पुष्पाजीले गर्नुभएको अपराधको मात्रा जाँच्ने हामीसँग कुनै यन्त्र छैन। सरकार तिमीसँग छ भने जाँच, कारवाही गर, तर ती बालबालिकाहरूको नैसर्गिक अधिकारमाथि हनन गर्ने कार्य नगर। यति भन्दै यी बालबालिकाहरूलाई खोज्ने वातावरण सिर्जना गर्ने क्रममा तपाईँ सञ्चारकर्मीहरूको पनि पुनः साथमा साथ रहोस्, हातमा हात रहोस् र हामी पनि साथमा साथ रहने प्रतिबद्धता व्यक्त गर्दछु। यहाँ मेरो आफ्ना भनाइहरू सम्प्रेषण गर्ने मौका दिनुभएकोमा सबै उपस्थित सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। ओम।
धन्यवाद अध्यक्ष सागर थापाज्यूलाई। यसपछि रिसाई यसपछि रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै ऋषि धमलाज्यूलाई अहिलेको यो कोभिड-19 को यस्तो सङ्क्रमणकालीन अवस्थामा 11जना बालिकाहरूलाई जसरी केयर बाल गृहबाट लगिएको छ, ती बालगृहबाट लगिएका बालिकाहरूको अवस्था के कस्तो छ भन्ने कुरा अहिलेसम्म पनि न त संस्थागत रूपमा, आधिकारिक रूपमा, सार्वजनिक रूपमा सरकारको तर्फबाट कुनै जानकारी आएको छ। हामीले पटक पटक केयर बाल गृहको तर्फबाट पनि हामीले अनुरोध गर्दाखेरि उनीहरूले सार्वजनिक गरेका छैनन्। अब हामीले नियमित रूपमा अनुगमन गर्दा, रिक्वेस्ट गर्दाखेरि उहाँहरूले केही भन्न नसक्नु भएको हुनाले एउटा पत्रकारिताको माध्यमबाट यो कुरा कतिसम्म सम्भव छ या छैन र सरकारसँग अनुरोधको लागि अपिल गर्नको लागि मैले ऋषि धमलाज्यूलाई यहाँ यो डेस्कमा निम्त्याउन चाहन्छु।
आदरणीय मञ्चमा बस्ने गण्यमान्य व्यक्तित्वहरू, उपस्थित साथीहरू, पत्रकार मित्रहरू, जुन विषयवस्तुमा हामीले सार्वजनिक गर्नको लागि माग गरिरहेका छौँ, आजको पत्रकार सम्मेलनको उद्देश्य भनेको आयोजक मित्रले भनिसक्नु भएको छ। म एउटा सञ्चारकर्मीको नाताले ती 11 जना बालिकालाई सरकारले कहाँ राखेको छ, कहाँ छ, तथ्य सत्य बाहिर आउने कुरामा मलाई विश्वस्त पनि छु म। किन भन्दाखेरि अहिलेको अवस्थामा सरकारले चाहिँ अब कुनै सूचना नपाइकन, कुनै अनुसन्धान नगरिकन त्यसरी बालिकालाई लिएर गएको छैन। मेरो भनाइ यति हो, तथ्य सत्य बाहिर आउनु पर्यो, वास्तविकता के हो जनताले थाहा पाउनु पर्यो। मेरो राज्यसँग, सरकारसँग, विभिन्न सम्बन्धित निकायसँग मेरो आग्रह छ, अनुरोध छ, ती बालिकाहरू कहाँ हुनुहुन्छ, कसरी राख्नु भएको छ, सार्वजनिक गरेर सत्य तथ्य बाहिर ल्याउँदाखेरि राम्रो हुन्छ। त्यसैले सरकारले अब बालिकालाई सुरक्षित राखेको छ जस्तो मलाई लाग्छ, किनभने सरकारको दायित्व पनि हो, जिम्मेवारी पनि हो। अब सरकारले पछिल्लो समय बालबालिका हराइरहेको अवस्था पनि छ है हाम्रो देशमा। सरकारले एकदम सचेत र गम्भीर भएर कदम चाल्नु पनि पर्छ, किनभने बालबालिका हराइरहेको अवस्थामा सरकारले चाहिँ अब जुनसुकै बालगृहले बालबालिकालाई राखेको भए पनि सुरक्षित राख्नुपर्छ। बालगृहले पनि बालबालिका राख्दाखेरि सुरक्षित राख्नुपर्छ। उनीहरूलाई दुःख दिने, मानसिक तनावमा राख्ने र उनीहरूलाई बालबालिकालाई चाहिँ एकदम भित्रीदेखि नै साँच्चीकै भने अहिले मैले तपाईँहरूलाई अन्यथा नसुन्नु, बालगृहहरूले पनि अब सबै कुराहरू सही गरेको छ, राम्रो गरेको छ भनेर म भन्दिनँ। बालगृहहरूले पनि बालबालिकामाथि साँच्चीकै बेला बेला शोषण पनि गरिरहेको छ, त्यो आएको छ, सत्य तथ्य चाहिँ बाहिर आइसकेको छ। त्यसैले गर्दाखेरि म आज चारवटा मात्रै कुरा भन्न चाहन्छु पत्रकार साथीहरू। पहिलो कुरा, 11 जना बालिका कहाँ हुनुहुन्छ, सरकारले एकदम छिटोभन्दा छिटो वास्तविकता बाहिर ल्याउनुपर्छ, मलाई विश्वास छ। दोस्रो कुरा, सरकारले ती बालिकाहरूको बारेमा राम्रोसँग हेरचाह गरेर उनीहरूलाई सुरक्षित रूपमा अवतरण गरेर राखेको छ भन्ने मैले सूचना पाएको छु, फेरि त्यो बाहिर आउनेछ। तेस्रो कुरा, बालबालिकालाई पछिल्लो समय हाम्रो देशमा विभिन्न क्षेत्रमा विभिन्न बालगृहमा शोषण भएको छ। बालबालिकालाई पाल्छु भनेर लिएर जाने, खाना पनि नदिने र बालबालिकालाई एकदम समस्यामा पार्ने र बालबालिकालाई आफ्नो कमाउने भाँडोको रूपमा प्रयोग गर्नेहरू पनि छन्। आइएनजीको रूपमा बालबालिकालाई प्रयोग गर्ने, मैले यति एउटा चाहिँ बालबालिकालाई पालेको छु, राखेको छु, बालगृह भनेर देखाउने अनि बाहिरबाट पैसा ल्याएर अनि आफ्नो इन्ट्रेस्टमा काम गर्नेहरू पनि छन् बालगृह। हामीले अबदेखि सञ्चारकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले एउटा वास्तविकताको बारेमा अनुसन्धानमूलक समाचारहरू सम्प्रेषण गर्नै पर्छ। वास्तविकता के हो किन भन्दाखेरि बालगृहमा पनि धेरै समस्याहरू झेलिएको छ। विभिन्न ठाउँमा देशभरिकै बालगृहको कुरा गरिरहेको छु मैले। त्यसबारेमा नेपाल सरकार जुन किसिमको कदम चालिरहेछ त्यो कदममा हामी पत्रकारको पनि समर्थन छ। सरकारले चालेको कदममा हामी पत्रकारको चौथो कुरा किन भन्दाखेरि सरकारले बालिकाहरूलाई सुरक्षित अवतरण गर्नुपर्छ। मलाई विश्वास छ सरकारले गर्छ, तर बालबालिकाको नाममा शोषण गर्ने, बालबालिकालाई तपाईँको मानसिक तनावमा राख्ने, आफ्नो इन्ट्रेस्टको लागि प्रयोग गर्ने, कमाउने भाँडो बनाउने सङ्घ संस्था छन् भने त्यसलाई कारवाही पनि गर्नुपर्छ। जोसुकै होस्, नेपालमा पछिल्लो समय बालबालिकाको पीडा, दुःख, कष्ट, समस्या बाहिर आइरहेको छ। बालगृहमा राख्ने, आफ्नो इन्ट्रेस्टमा काम गर्ने, बालबालिकालाई शोषण गर्ने, तपाईँहरूले देख्नु भएको समाचारहरू धेरै बनेको छ। सरकारले त्यस्तो काम गर्ने सङ्घ संस्था जोसुकै होस् कडा से कडा कारवाही गर्नुपर्छ। मेरो आग्रह छ, आजको पत्रकार सम्मेलनको उद्देश्य पुरा होस्। उहाँहरूले भन्नुभएको छ ती 11 जना बालिकालाई कहाँ राखेको छ सुरक्षित रूपमा अवतरण गरेर सार्वजनिक गर्नुहोस् भन्ने तपाईँहरूको माग छ। मलाई विश्वास छ सरकारले त्यो माग पुरा गर्नेछ। यो जनताबाट निर्वाचित सरकार हो, यो सरकारको उत्तरदायित्व र जिम्मेवारी छ र बालबालिकालाई कहाँ राखेको छ, कसरी राखेको छ, कसरी सुरक्षित राखेको छ भन्ने कुरा 2-4 दिनभित्रै त्यो कुरा बाहिर आउनेछ र तपाईँहरूले बालबालिकाको सुरक्षाको लागि, बालबालिकाको अधिकारको लागि, हक अधिकारको लागि जुन काम गरिरहनु भएको छ म तपाईँहरूलाई प्रशंसा गर्न चाहन्छु। गो हेड, अगाडि बढ्नुहोस्। किन भन्दाखेरि बालबालिकालाई हामीले सुरक्षित अवतरण गराउनुपर्छ। जोसुकै होस्, हाम्रो देशमा बालबालिकाको पीडाको अन्तर्कथा धेरै छ। बाबुआमाले चाहिँ साँच्चीकै भने छोराछोरी जन्मिसकेपछि संरक्षण नगरेको, फालेको र उनीहरूलाई चाहिँ छ नि साँच्चीकै भने नि जुन किसिमको राज्यले गर्नुपर्ने संरक्षण त तपाईँले पनि गर्नुभएको छ। कतिपयले बालबालिकालाई लगेर पालेको पनि छ, त्यो राम्रो काम पनि गरेको छ। अब सबै बालगृहहरू गलत छ भनेर म भन्दिनँ। कतिपयले एकदम मिहिनेत गरेर, लगानी गरेर, आफ्नो दुःख सुख गरेर, मागेर, ल्याएर, खुवाएर, पढाएर शिक्षित पनि बनाएको छ बालबालिका। त्यो पनि एउटा बाटो छ। किन भन्दाखेरि समग्र रूपमा सबैलाई एउटै डोकोमा हाल्ने पक्षमा छैन। सङ्घ संस्थाहरूको बारेमा कुरा गर्दाखेरि राम्रा, एकदम सक्षम, जनताको पक्षमा काम गर्ने, बालबालिकाको पक्षमा काम गर्ने संस्था पनि छन्। तर पछिल्लो समय बालबालिका हराएको कुराहरू धेरै बाहिर आएको छ। बालबालिकालाई साँच्चीकै भन्ने अहिलेको अवस्थामा छ नि मानसिक तनावमा राखेर आफ्नो इन्ट्रेस्ट पुरा गर्नेहरू धेरै छन्। त्यतातिर हामी सबैले ध्यान दिनुपर्छ। बालबालिकालाई हामीले शिक्षित बनाउनुपर्छ, पढाउनुपर्छ। बालगृहमा राख्ने अनि आफ्नो इन्ट्रेस्टमा चाहिँ देखाउने, मसँग 100 जना बालबालिका छ, मसँग 50 जना छ, 25 जना छ भनेर अनि आइएनजिओ मार्फत पैसा ल्याउने अनि पैसा चाहिँ आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्ने, खाने, मागी खाने भाँडो बनाउने संस्था पनि छन्। त्यसलाई हामीले बेलैमा चिनेर कारवाही गर्नुपर्छ। जसुकै होस्, हाम्रो देशमा तपाईँहरूले राम्रोसँग समाचारहरू अध्ययन गर्नुभएको छ, समाचारहरू सम्प्रेषण गर्नुभएको छ पत्रकार साथीहरू। म के भन्न चाहन्छु भन्दाखेरि कतिपय बालबालिकालाई बाहिर लगेर बेच्नेहरू पनि छन्। त्यो खबरदार, बालबालिकालाई त्यसरी लगेर कसैले बेचेको थाहा पाइयो भने कसैलाई पनि छोडिने छैन। हामी सञ्चारकर्मीले छोड्दैनौँ। यहाँ त के छ भन्दाखेरि कुनै बालबालिका ल्याउने, पाल्ने अनि कसैलाई लगेर ल तपाईँको छोरा छैन छोरी छैन लगेर पाल्नुहोस् भनेर दिने पनि छन्। त्यो काम पनि भइरहेछ, गलत काम। त्यसैले तपाईँहरूले जुनसुकै संस्थाले पनि बालगृहले बालबालिका ल्याइसकेपछि तपाईँहरूको दायित्व जिम्मेवारी हो त्यसलाई सुरक्षित गर्ने, शिक्षित गर्ने, त्यसलाई सम्पन्न बनाउने। त्यसैले म प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सबै शीर्ष नेताहरूलाई, महिला तथा बालबालिका मन्त्रीलाई पनि म आग्रह गर्न चाहन्छु, समग्र रूपमा बालबालिकाको अवस्था के छ, देशभरिको बालगृहमा कस्तो काम भइरहेछ त्यो पनि हामीले एउटा अनुसन्धान गरौँ। हेरौँ, सरकार चुप लागेर मुखदर्शक भएर बस्न मिल्दैन। सरकार एक्सन ओरिएन्टेडै हुनुपर्छ। बालबालिकाले कसरी दुरुपयोग गरेको छ, बालबालिकाले।